सामानको व्यवस्थापनसँग सम्बन्धित शब्दावली। ल हेर्नु त, इप्को आधा भनेको सामान भित्राउनु है, त्यो रिसिभ भन्छ। सामानहरू बाहिरबाट ल्याएर भित्राउने कुरालाई के भन्छ? इप्को आधा। यहाँ मूल्य छाङ्गो भन्छ, गोदाममा भित्राएको कुरा जनाएको छैन। यो इप आएपछि भित्राउने भन्ने अर्थ भएन नि, इप्को भित्राउने होइन। अनि अस्पतालमा भित्रिने भर्ना आउनेलाई इबोन भन्ने, अनि कम्पनीमा भित्रिनेलाई के भन्छ? इप्सा आधा भन्छ। इप्सा आधा भने स्कुल कलेजमा भित्रिनेलाई के भन्छ? इफाक आधा भन्छ। हो, यसरी चाहिँ इप भन्ने आएपछि केही कुरा भित्राउनु पर्ने भन्ने अर्थले बुझ्न सकिन्छ। ल, छुल्गो आधा भनेको चाहिँ सामान बाहिर पठाउनु, गोदामबाट निकालेको छ सामान बाहिर पठाउनु। जस्तो छुल्गुक आधा भन्यो भने देशबाट बाहिर जाने होइन, छुल्गुन आधा भने काममा बाहिर जाने, काममा निक्लिने, यस्तो अर्थ आउँछ नि त। त्यही भएर छुल्गो आधा भनेको के रहेछ? बाहिर पठाउने। खम्सु आधा भन्छ, सामान चेक जाँच गर्ने खम्सु आधा। खम्थो आधा पनि हुन्छ, खम्थो आधा। खम्जिन आधा हुन्छ, स्वास्थ्य परीक्षण गर्ने भन्नेमा हो खम्जिन आधा। खम्सा आधा, यो सबै चेक जाँच गर्ने परीक्षण गर्ने भन्न खोज्या हो है। हो, छोसा त चेक जाँच होइन, छोसा आधा भनेको अनुसन्धान गर्ने, रिसर्च गर्ने भनेको। छोवै आधा चाहिँ हो, छोवै आधा, छोवै आधा, वाकिन आधा होइन, यो चाहिँ चेक जाँच गर्ने भन्नेलाई मिल्छ। ल, छोवै आधा अथवा वाकिन आधा चाहिँ चेक जाँच गर्ने। अनि यो खम्सो आधा, खम्थो आधा, खम्जिन आधा र खम्सा आधा भनेको चाहिँ चेक जाँच गर्ने, परीक्षण गर्ने हो। अलिअलि थोरै थोरै फरक भए पनि सबै हो। खम्जिन भनेको स्वास्थ्य परीक्षण गर्ने भन्नेमा आउला होइन। खम्सा आधा अर्को एउटा नि हुन्छ, के अरे सिम्सा आधा भन्ने नि हुन्छ होइन है। सिम्सा आधा भनेको डकुमेन्ट कागजपत्रहरू चेक जाँच गर्ने भन्ने अर्थमा आउँछ। अहिले यो फिसुतान मालो भनेर सम्झिराख्नु। ल, सिम्सा आधा, खम्सु यो सार्नु, ल चेक जाँच गर्ने परीक्षण गर्ने भन्ने मिनिङ होला। उनबाना आधा भन्छ ओसार पसार गर्ने। यसको चाहिँ के हुन्छ अब उनबाना आधा ओसार पसार गर्ने, नारुदा, ओम्गिदा होइन, इदोङ सिकिदा, हिजोदेखि लेखेको लेखेको छ, यो पर्दैन होला, सम्झिसक्नु होइन। सित्ता अथवा छक्जे आधा भनेको के हो? लोड गर्नु, सामान लोड गर्नु, सामान भर्नु भनेको। हजुर, यो ग हो, वाकिन आधा, छोखै आधा, वाकिन आधा। ल, नेरिदा भनेको अनलोड गर्नु, सामान झार्नु। ल, छुरा आधा यसरी सामान पठाउनु। अब यहाँ छुलको आधा हेर्नु है, हिजो मैले भनेको थियो छुरा आधा भनेको चाहिँ कम्पनीबाट कहाँ सामान मगाएको छ, कुन ठाउँमा पठाउने छ त्यही ठाउँमा पठाउने हो, सामान लोड गरेर ढुवानी गरेर पठाउने हो भनेको थिएँ होइन। छुलको आधा पनि हुन त सामान पठाउने नै हो, बाहिर गर्ने हो, तर कस्तो हो यहाँ हेर्नु, यो चाहिँ गाडीमै राखेर कम्पनीबाट बाहिर गएको देखाइरहेको छ छुलको आधामा हो, छुरा आधामा हो। अनि माथि छुलको आधामा चाहिँ गाडीमा लोड गरेर पठाएको देखाएको छ छैन, कम्पनीको गोदाम अथवा कम्पनीबाट सामान बाहिर पठाएर निकालेको देखाएको छ है। त्यही भएर हिजो मैले यो अलिअलि फरक छ भनेको चाहिँ त्यही भएर हो। छुलको आधा टु टेक आउट भन्छ, सामानलाई बाहिर निकालेको भनेको छ। ल हेर्नु, यहाँ गाडीमा हालेर बाहिर पठाएको भनेको देखाएको छ र छैन नि। यहाँ चाहिँ गाडीमै राखेर बाहिर ढुवानी गरेर लोड गरेर सम्बन्धित ठाउँमा कसले मगाएको हो त्यहाँ पठाएको भनेको छ। थोरै सँगै आयो भने फरक चाहिँ यही हो, सँगै नआए त के हो, छुलको आधा र छुरा आधा एउटै हो, सामान बाहिर पठाउने हो। तर सँगै आउँदाखेरि फरकै छ, यो पिक्चरले नै फरक गराइरहेको छ। हेर्नु, कम्पनीबाटै बाहिर पठाएको छ, यो चाहिँ कम्पनीभित्रको गोदामबाट बाहिर निकालेको छ।
यो चाहिँ डेलिभरी गर्नु होइन कि होइन?
डेलिभरी गर्नु त होइन, ल सामान पठाउनु भनेको। ल अब डेलिभरी गर्नु भन्न त कम्पनीबाट बाहिर सामान पठाएपछि के भन्ने त डेलिभरी गरेकै हो नि भन्ने होला होइन। तर छुरा आधा भनेपछि अब ढुवानी गर्नलाई फेसङ आधा, उन्सङ आधा भन्ने, छुवारा आधा भनेको कम्पनीबाट बाहिर सामान पठायो भन्दाखेरि छुरा आधा भन्ने। ल त्यही हो। नाफुम आधा भनेपछि हो यो पठाएको सामान अरू लगेर सम्बन्धित ठाउँमा लगेर बुझायो नि, नाफुम आधा सामान डेलिभर गर्यो। अब यसलाई चाहिँ भन्नु ल, सामान डेलिभर गर्नलाई नाफुम आधा। हुन त फेदाल आधा नि डेलिभरी हुन्छ, त्यो चाहिँ कस्तो बेलामा प्रयोग गर्छ, प्रायः जसो होटल रेस्टुरेन्टहरू यस्तो खाने कुराहरूबाट चाहिँ अर्डर गरेको सामानहरू लगेर बुझाउनेलाई चाहिँ फेदाल आधा भन्छ कि प्रायः जसो प्रयोग गर्ने बेलामा चाहिँ। हुन त डेलिभरी गर्ने हो। छन्दाल आधा भनेको नि लगेर सामान बुझाउने, अब त्यो चाहिँ फेरि कुरा डेलिभरी गर्ने कुरा अरूलाई भन्नेलाई पनि छन्दाल आधा भन्छ कि, अरूलाई केही कुरा बुझाउने भन्ने दिने भन्ने हो। अनि थेक्पे आधार त त्यो त कुरियर गर्ने भइहाल्यो नि, हुलाकहरूबाट कुरियर अफिसबाट पठाएको सामान डेलिभरी गर्नलाई चाहिँ थेक्पे आधा भन्ने। डेलिभरी डेलिभरी नै हो, छन्दाल आधा, फेदाल आधा, थेक्पे आधा, नाफुम आधा होइन, त्यो डेलिभरी गर्ने हो, तर अलिअलि फरक छ प्रयोग गर्ने बेलामा चाहिँ। अब यो सामान बुझाउनलाई थेक्पे आधा भनेर हुन्छ त, नाफुम आधालाई चाहिँ सामान लगाएर बुझाएको छ, यसलाई थेक्पे आधा भनेर त भएन।
त्यो त कुरियरबाट लगेको सामानलाई मात्रै भन्नु पऱ्यो नि त। ठेकबे डेलिभरी त डेलिभरी नै हो नि, यो पनि डेलिभरी हो, त्यो पनि डेलिभरी हो।
बिचमा बसेर गर्ने चाहिँ।
छिगेछा भनेको के हो? फोर्कलिफ्ट भइहाल्यो। छिगेछा अब यो सामानलाई चाहिँ प्यालेटमा, यो प्यालेटमा राख्ने हो यसले होइन, उचालेर सामान तल माथि गर्ने, चाङ लाउने अथवा यताउता ओसार पसार गर्न पनि मिल्छ। तर बाहिर होइन नि, फेरि ओसार पसार गर्ने होइन, बाहिर बाटोमा सडकमा लिएर हिँडेर ओसार पसार गर्न मिल्दैन। कम्पनीभित्रै यताउता गोदामबाट बाहिरबाट कम्पनीको हाताभित्रै गर्न चाहिँ मिल्छ। हेन्दु फालेथु भन्छ ह्यान्ड प्यालेट। यो के हो? हाते प्यालेट भयो। यो भनेको हातले चलाउने, हिजो यसको बारेमा अघि पनि पढिहाल्यो। यो चाहिँ प्यालेटभित्र राख्ने अनि उचालेर तानेर चाहिँ त्यो प्यालेटलाई यताउता सार्ने, ओसार पसार गर्ने। हेन्दु खादु भन्छ ह्यान्ड ट्रली हो। गरुङको सामानलाई यहाँ राख्ने अनि यो चाहिँ हातले आफूतिर खिचेर चाहिँ अब यो गुडाएर सामान ओसार पसार गर्ने। जस्तो गरुङको सामान भए पनि सजिलै हलुकैसँग ओसार पसार गर्न मिल्छ। थेच्छा भनेको ट्रलीहरू भइहाल्यो, सामानहरू राखेर ओसार पसार गर्ने। अब गोदामहरूमा कम्पनीहरूमा यहाँ बाकसहरू ट्रलीहरू थोरै थोरै ओसार पसार गर्ने छ भने यहाँ राखेर गर्ने। अब माटोहरूमा नि हुन्छ, जतासुकै भए पनि यसलाई के बुझ्नु पर्यो? थेच्छा भनेको ट्रली, सामान ओसार पसार गर्न प्रयोग गर्ने भनेर बुझ्नु पर्यो। ल अब यहाँ छ छुङन्याङ, के अरे छुरार्याङ भनेको रहेछ। छुरादा भनेको बाहिर पठाउने सामान, न्याङ भनेको चाहिँ के हो? सुल्याङ भन्नेबाट न्याङ थपेको नि। सुल्याङ भनेको मात्रा अथवा परिणाम, क्वान्टिटी। अनि छुरार्याङ भनेको बाहिर पठाउने सामानको मात्रा अथवा परिणाम भनेको। सुर्याङ भनेको यहीँ छँदैछ, क्वान्टिटी परिणाम आइरहेको। ल कहाँ पुगेका थियौँ हामी? यता सुगो आधा भन्छ नि, के हो सुगो आधा भनेको? दुःख गर्नु, मेहनत गर्नु, केही कुरा त्यो के टु पुट इन इफोर्ट भन्छ। यो सुगो आधा भनेको चाहिँ मेहनत गर्नु, दुःख गर्नु, परिश्रम गर्नु नै भने हो खास। अनि काम गरिसकेपछि सुगो सयो भन्छ, त्यो भनेको राम्रो गर्नुभयो, दुःख गर्नुभयो, मेहनत गर्नुभयो, राम्रो छ, ठिकै छ भन्न खोजा हो। सुगो आधा भनेको मेहनत परिश्रम गर्नु, केही कुरा चाहिँ इमान्दारपूर्वक गर्नु भन्ने अर्थ लाग्यो। ल माछुदा भनेको मिलाउनु, टु एडजस्ट भन्छ, मिलाउनु। ल तरजिदा, तरजिदा भनेको खस्नु। यो सामान खस्नेलाई तरजिदा भन्न मिल्छ। तरजिदा सामान खस्ने अथवा मानिस खस्ने दुवैलाई भन्न मिल्छ। तर यो छुरा खादा भन्ने छ अर्को, यो चाहिँ सामान खस्नेलाई भन्न मिल्दैन। मान्छे चाहिँ अग्लो ठाउँबाट काम गर्ने बेलामा मान्छे खसेको भन्नेलाई चाहिँ छुरा खादा भन्ने। छुरा सागो भन्छ नि, अग्लो ठाउँबाट खसेर हुने दुर्घटना हो। त्यही भएर छुरा खादा नि खस्नु हो, तरजिदा नि खस्नु हो। तर छुरा खादा चाहिँ मान्छे खस्नेलाई मात्रै भन्न मिल्छ, तरजिदा चाहिँ मान्छे खस्ने, सामान चिजवस्तु खस्ने दुइटालाई भन्न मिल्छ। अब तरजिदा त अरू अरू अवस्थामा नि प्रयोग हुन्छ। जस्तो खाप्सोल तरजिदा भन्यो भने के हुन्छ? मूल्य घट्नु। खाप्सोल तरजिदा मूल्य घट्नु। फोमजेरोल थरजिदा भनेको सामानको गुणस्तर घट्नु। तरजिदै भनेको हो सामानको गुणस्तर घट्नु, यसरी प्रयोग हुन्छ कि खास। खाप्सोल तरजिदा मूल्य घट्ने, फुमजिरुल तरजिदा गुणस्तर घट्ने, सियमे तरजिदा पनि भन्छ। त्यो भनेको के हो? परीक्षामा फेल हुनु। सियमे तरजिदा, परीक्षामा फेल हुनु, असफल हुनु, यस्तो अर्थले प्रयोग हुन्छ है तरजिदा चाहिँ। ल फात्सुल भनेको डोरी, अलि मोटो खालको डोरीलाई चाहिँ फात्सुल भन्ने। मोटो बलियो खालको डोरी हुन्छ नि, सानो सानो प्लास्टिकको डोरीलाई चाहिँ के भन्ने? छुल मात्रै भन्ने अथवा फिनिल कुन भन्छ त्यसलाई। प्लास्टिकको डोरी, कुन पनि डोरी भनेको है, यो कुन भनेको पनि डोरी भनेको खास। त्यो भन्छ फिनिल कुन, प्लास्टिकको डोरी। त्यो रसीहरू सानो सानो हुन्छ नि, त्यो पनि हो। अनि छुल पनि भन्छ। बलियो मोटो खालको डोरीलाई चाहिँ के भन्ने? फात्सुल। छुङन्याङ भन्छ वेट अथवा तौल। छुङन्याङ, छुङन्याङ भनेको मात्रा बढाउनु। त्यही भएर यहाँ छे सिन्छे भनेको शरीरको छे, अनि जुङ भन्यो भने के हुन्छ? छेजुङ भनेको शरीरको तौल भन्ने हुन्छ नि। यही छुङन्याङको छुङ हो, सिन्छेको छे हो। यसरी चाहिँ छुङन्याङ अथवा यो चाहिँ तौल मात्रा भनेको। मुगे पनि भन्छ, यो मुगे त सबैलाई थाहा छ होइन, मुगे भनेको तौल भइहाल्यो। छुई आधा भनेको होसियारी गर्नु, सावधानी अप्नाउनु। अनि यो छुई भनेको लामो उच्चारण हुने यो छुई चाहिँ के हो? आसपास, वरिपरि, नजिकै, अब जे भने नि भयो ल, वरिपरि नजिकै।
यस आसपासको भन्यो भने चाहिँ छुई भन्छ यो।
छुई खुन्छ उस्तै हो सर।
हजुर छुई अनि ए छुई खुन्छ, ल खुन्छ नजिकै, छुब्यान नजिकै होइन, इनगुन छपगुन पनि भन्छन् कोही बेला।
अनि खुन्छ एउटै हो।
छपगुन भनेको नि वरिपरि आसपासै भनेको, छपगुन खुम्जी भनेको वरिपरि आउन निषेध भनेर यस्तो सङ्केत चिन्ह हुन्छ नि होइन, वरिपरि आउन या छुन गर्न निषेध भन्छ, त्यही हो। खुन्छ छुब्यान इनगुन छपगुन भनेको छुई भनेको वरिपरि आसपास भनेको उस्तो उस्तै होला, फिसुदानमा मिल्छ। ल अब खुरिमोल फोगो थेवारुल वानसँग हाँस्यो भन्छ, चित्र हेरेर वाक्य के अरे संवाद पुरा गर्नु, यो मेर्दा हुन्छ अब। ल फोजाङ्गी कुन्ना सुनिदा भन्छ, प्याकिङ सकियो। मुल्गानी मान्छे आनुनिका सामान धेरै नभएकोले रो ओमगिम सिधा भन्छ, द्वारा ओसारौँ भनेर भन्दैछ। के द्वारा? हो अब सामान थोरै थोरै सामान छ, थोरै ओसार पसार गर्नुपर्ने छ भने थेसामा राखेर ओसार्ने, त्योभन्दा धेरै छ भने अब खिचा उसमा राख्ने होइन, त्योभन्दा धेरै छ भने अब अरू ठुलो गाडीमा राख्ने, यसरी। ल साङ्जागा चोङ मुगम्ने हो भन्छ, गह्रो के अरे बाकस चाहिँ अलिकति गह्रोमा रहेछ नि भन्छ। रो नारुमेन ख्यन्सानुल गयो भन्छ, ओसार्यो भने ठिकै हुनेछ अरे। केले ओसार्यो भने हेन्दुखारो नारुमेन, हेन्दुखाले ओसार्यो भने ठिकै हुन्छ भन्दैछ। ओनोलुन छुरार्याङ्गी चोङ मान्ने हो भन्छ, आज चाहिँ बाहिर पठाउने सामानको मात्रा परिणाम चाहिँ अलिकति धेरै रहेछ नि भन्छ। त्यसो भएदेखि के गर्ने? छिगे छारो उन्मान हानुङ्गे छोकेसयो, त्यसो भए छिगे छाले ओसार्नु राम्रो हुन्छ भन्दैछ। फान्जाङनिमी छाङ्गोए इनुन मूल गर्नु, सुपरभाइजरज्यूले गोदाममा भएको सामानलाई चाहिँ नारु रागो हाँसेसयो भन्छ। सुपरभाइजरज्यूले चाहिँ गोदाममा भएको सामानलाई चाहिँ ओसार्नु भनेर अराउनु भयो अथवा आदेश दिनुभयो भन्ने, रागो आधा उरागो आधा भनेपछि भनेर अराउनु आदेश दिनु भन्ने अर्थ हो। त्यसमा छेगा डढेर रो ओम्गिल के हो ओसार्ने छु भन्छ। के रा के हो यो? हेन्दु फालेथु, हेन्दु खा भन्यो भने चाहिँ यो, हेन्दु फालेथु भन्यो भने चाहिँ यो है, नचुकिनु। यो त फेरि हेन्दु फालेथु होइन नि, यो त प्यालेट त ओसार्न मिल्दैन नि त, यसले चाहिँ प्यालेट ओसार्ने हो नि त। ल ल मुनपम दुईमा हेर्नु, गेत्ता भन्ने छ। यो गेत्ता भनेको यो फर्स्ट पर्सनसँग आएको छ भने चाहिँ नेछु नेछौँ भन्ने हो। फर्स्ट पर्सनसँग म अथवा हामी भन्ने अर्थमा प्रयोग भएको छ भने गेत्ताको अर्थ के हो? नेछु अथवा नेछौँ भन्ने, नेछु अथवा नेछौँ भन्ने। तर यही चाहिँ के छ अब थर्ड पर्सन र क्वालिटी भर्बसँग आएको छ भने थर्ड पर्सन र क्वालिटी भर्ब, क्वालिटी भर्बसँग पनि गेता जोडिन मिल्छ। यसोसँग जोडेको छ भने यसको अर्थ चाहिँ अनुमान लगाउने छ होला भनेर यसरी अनुमान लगाएको अर्थमा प्रयोग गर्ने, अनुमान लगाउने भन्ने अर्थले प्रयोग गर्ने। ल गेसनुन गेस चाहिँ थोङसाई फुच्या क्रियासँग जोडेर मालानुन सारामै कुरा गर्ने मान्छेको उइजी रुल नाथानेन्दा इच्छा चाहनालाई जनाउँछ। उइजी भनेको मान्छे त्यो व्यक्तिको इच्छा चाहनालाई चाहिँ जनाउँछ अथवा दर्शाउँछ। छुअनुन कर्ता चाहिँ इलिङ चिङ्गी थेन्दा भन्छ, कर्ता चाहिँ फर्स्ट पर्सन हुन्छ, प्रथम पुरुष हुन्छ भन्छ। प्रथम पुरुष फर्स्ट पर्सनसँग जनाउने हो भने त्यो काम गर्ने मान्छेको के भन्छ इच्छा भएको कुरालाई म यस्तो गर्नेछु अथवा हामी यस्तो गर्नेछौँ पछि होइन, यस्तो भनेर बताउने। ल थाउम्बुथ वैसाई, अब यहाँ सिधै भने पनि भइहाल्यो, फर्स्ट पर्सनमा यो हो। अब यहाँ के भन्छ टिप्समा चाहिँ थोङसाई हङिङसाई फुच्चा क्रिया र विशेषणमा जोडेर मालानुन सारामै कुरा गर्ने मान्छेको सेङ्गागुल सोचालाई चाहिँ खुनगरो आधारको रूपमा, उसको सोचालाई आधारको रूपमा थारुन सारामे इरिना अरू मानिसको काम अथवा अतन साङ्वाङ्गुल कुनै पनि अवस्था परिस्थिति चाहिँ छुच्छुक आमुल नाथानेन्दा भन्छ, अनुमान गरेको कुरा जनाउँछ। अरू मान्छेको कुनै पनि काम अथवा अवस्था परिस्थितिको अनुमान गरेको भन्न जान्छ। अरू मान्छे भन्ने बित्तिकै कर्ता चाहिँ के हुन्छ सामिन चिङ्गी थैन्दा भन्छ, थर्ड पर्सन हुन्छ अरे। हो यसरी थर्ड पर्सनसँग प्रयोग गर्यो भने चाहिँ यसको अर्थ के हो अनुमान गरेको भन्ने अर्थ लाग्छ भनेर भन्दैछ। फर्स्ट पर्सनसँग प्रयोग गर्यो भने कर्ताले आफ्नै इच्छा चाहना अथवा भविष्यमा गर्ने कुनै योजनाको बारेमा बताएको हो। थाउम्बुथ वैसाई इल्चिक ओगेसुमिदा भन्छ, अर्को पटकदेखि कम्पनीमा सबेरै चाँडै आउनेछु। साङजारुल खुगी फ्याल्लो फुल्ली आगेसुमिदा, बाकसलाई चाहिँ साइज अनुसार वर्गीकरण गर्नेछु, वर्गीकरण गरेर छुट्याएर राख्नेछु। गाले के भन्छ? फाक्के छारेरुल सानोवाच्यो भन्छ। बाहिर सामग्रीलाई चाहिँ छाजेरुल सानोवाच्यो चाङ लगाएर राख्नु भएको छ नि होइन त भनेर सोध्छ। ओहुए फिगा ओन्दागो हेयो, दिउँसो पानी आउँछ भनेर भन्नुभयो रे। नाले भन्छ फारो नागास भन्छ, तुरुन्तै बाहिर गएर थप्केरो कभर ढाक्ने कुराले थप नगेसुमिदा ढाकेर अथवा कभर गरेर राख्नेछु भनेर भन्दैछ। यसरी फर्स्ट पर्सनले मात्रै भन्ने कुरा गरेको छ नि होइन। ल खोङसोन आगो वानको कागे माराल्ते साङ हान्दा भन्छ। यो भनेको के हो? खोङसङ आगो भनेको विनम्रपूर्वक र यो ओनको कागे भनेको अनौपचारिक रूपमा, अप्रत्यक्ष रूपमा भने पनि हुन्छ। खोङसन आगो ओनको कागे भनेको खोङसङ आधा भनेको पोलाइटली, ओनको कागे भनेको इन्डाइरेक्टली। कुरा गर्ने बेलामा पनि गेत्ता प्रयोग गरिन्छ भन्छ यसले। जस्तो छौँ फैके सुमिदा, पहिलोपटक हाम्रो भेट भयो, हामी पहिलोपटक भेट्दैछौँ भनेको विनम्रपूर्वक बोलेको भयो। आगुङसी चम थवा जुसिके सुमिका, आगुङजी अलिकति सहयोग गरिदिन सक्नुहुन्छ कि भनेर क्वेसन गरिरहेछ यसरी। ल अब यहाँ यो थर्ड पर्सनसँग प्रयोग गरेको चाहिँ कसरी भन्ने भने चाहिँ छेगो छङ्निरुल छारेछ, गोदा स्टक सामानको व्यवस्थापन राम्रोसँग गरेको भएर छेगो फाकी स्विपके सयो भन्छ। गोदामको अभिलेख रेकर्ड राख्ने काम चाहिँ स्विपके सयो रे, सजिलो हुनेछ, सजिलो हुन्छ होला भन्ने अनुमान गर्ने भनेको छ नि होइन। यसरी गऱ्यो भने चाहिँ के भन्छ, गोदामलाई व्यवस्थापन राम्रोसँग गऱ्यो भने स्टक सामानको अभिलेख राख्ने काम चाहिँ सजिलो हुन्छ होला भनेको यसले यसरी हुन्छ होला भनेर अनुमान गर्ने अर्थमा नि प्रयोग गर्ने। ल अब गेताको कुरा यही छ। अब फेरि क्वालिटी भवसँग कसरी भन्ने कुरा होला। मान्था भनेको धेरै हुने, अनि मानके सयो मानके सुविधा भन्यो भने के हुन्छ, धेरै छ होला भनेको नि, त्यसरी अनुमान गरेको भन्ने अर्थ लाउने, धेरै छ होला। अब पिस्साके सयो महँगो छ होला, यसरी अर्थ लाउने। ल खुरिमुल फोगो फोगेवा खाची तिहार लान्छङ हाँसे भन्छ। ल छुराल साङफुमुल मोधु खम्सु एसयो भन्छ। के भनेको, बाहिर पठाउने सामान चाहिँ सबै खम्सु एसयो, चेक जाँच गरिसकियो। खुरम त्यसो भए थुरके मुलगनुल सिद्ध सुविधा, त्यसो भए ट्रकमा सामान लोड गर्नेछु। त्यस्तै गरी यो भन्नु पर्यो छागप्तेगा चौम छिजाबुन हान्यो, काम गर्ने टेबल चाहिँ अलिकति फोहोर रहेछ नि भन्छ। छेगा खुम्बाङ मैले तुरुन्तै छिट्टै के गर्नेछु, अब
छिउ गेस
छिउदा हटाउने पन्साउने हो,
उनी छ नि त त्यहाँ।
पुस्ने।
हजुर, पेन्चिङहरू पनि छ, नट बोल्टहरू के उयोहरू
अब पुसिरहेको छ छन चाहिँ थाक्दा पुस्नु, थाके सयो भने नि भयो, छिउगे सयो पन्साउने छु हटाउने छु भने नि भइहाल्यो।
यो चित्र त छिउ गेस जस्तो लागेको
ल छिउदा भन्यो भने छिउदा, अब सामानहरू सबै पन्साउनु पऱ्यो नि त, यहाँ भएको सामानलाई हटाएर सफा गर्नु पऱ्यो, छिउदा भने नि हुन्छ। अब त्यहाँ उदाहरणमा अप्सन दिए भए त्यही अनुसार राख्नुहुन्थ्यो, नराखेपछि पन्साउने हटाउने अथवा सफा गर्ने पुस्ने भन्ने। दुई ल छागबे फिलवान छाजेका कामको लागि आवश्यक पर्ने कच्चा सामग्री चाहिँ थोछाके सयो आइपुग्यो रे। छिकमदुल आगो खास कर्मचारीहरूसँग गएर छाजेरुल सामानलाई चाहिँ के भन्नु पर्यो, अब नेरिगे सुविधा झार्नेछु, अनलोड गर्नेछु भन्ने झारेको छ। नेरिगे सुविधा लगाएर यहाँ उदाहरणमा गे सुविधा लगाएर भन्ने भन्ने छ नि त। 3 नम्बर ल फालेट्रे सा नौन मुलगनुल पालेटमा थुपारी राखेको चाङ लगाइराखेको सामानलाई चाहिँ ओमग्या देयो सार्नुपर्छ ओसार्नुपर्छ भन्छ। छेगा छिगे छारो ओम्गी सुविधा भन्ने, म चाहिँ छेगे छाले ओसार्ने छु। मुलगनुल फाङछङजी रो सामानलाई चाहिँ खिया प्रतिरोधी पेपरले चाहिँ फोजाङ एसयो प्याकिङ थाहा फोजाङ एसयो सबै प्याकिङ गर्ने भन्छ। खुरम त्यसो भए छेगा साङजाई बाकसमा के त के गरेको, यो प्याकिङ गरेको होइन, नझुकिनु, नगे सुविधा अथवा थाम्दा भन्ने प्रयोग गर्ने हो। यो पिक्चरमा हिजो मैले भन्न खोजेको यो प्याकिङ गरेको धेरैले चाहिँ प्याकिङ गरेको भनेरै बुझिन्छ यो पिक्चर, त्यही भएर प्याकिङ गरेको त हिजो एउटा सामान राखेर यसरी फोल्ड गर्न लागेको पिक्चर थियो नि त होइन, हो त्यो चाहिँ प्याकिङ गरेको हो, यो चाहिँ राखेको सामान बाकसभित्र राखेको हो, नझुकिनु फेरि। खुरिमल फोगो फोगेवा खाची मुन्जाङुल सुसै भन्छ। अब हेर्नु ओनुल या अलिल भन्छ, आज गर्नुपर्ने काम के के रहेछ, फोजाङ खिजुन सरुल वाकिन यादै हो। प्याकिङको आधार अथवा मापदण्ड पत्रलाई चाहिँ चेक जाँच गर्नुपर्छ भनेको कसरी कसरी प्याकिङ गर्ने भनेर त्यहाँ एउटा पेपर दिएको हुन्छ, त्यसलाई चाहिँ के भन्छ? खोजाङ खिजुन छ भनेको। त्यो चेक जाँच गर्ने काम एउटा। अर्को के हो? वानछुङजेरुल। वानछुङजे भनेको सामान टुटफुट हुनबाट बचाउने पदार्थ भयो, त्यसलाई चाहिँ खाजीगो वायादे हो, लिएर आउनुपर्छ। मान्दुन मुल्गनुल बनाएको सामानलाई चाहिँ छाङ्गोए गोदाममा खात्ता नवायादे हो, लगेर राख्नुपर्छ। हेन्दु फालेथुरो भन्छ, हेन्ड प्यालेटद्वारा साङ्जारुल बाकसलाई चाहिँ उनमान हेयादे हो, ह्यान्ड प्यालेटले चाहिँ बाकसलाई चाहिँ ओसार्नुपर्छ। मुलगनुल थुरके सिरायादे हो, सामान चाहिँ ट्रकमा लोड गर्नुपर्छ। अब यसैलाई मिलाएर यहाँ भन्ने उदाहरण दिएको छ। छेगा फोजाङ खिजुन सरुल वाकिन हागे सुमिदा, मैले प्याकिङको मापदण्ड आधार पत्रलाई चाहिँ चेक जाँच गर्नेछु। यो एउटाको भयो हो फोजाङ खिजुनसको। अब दोस्रो नम्बरको कसरी भन्ने? छेगा वानछुन्जेरो खाजीको ओगे सुमिदा लिएर आउनेछु। मान्दुन मुलगनुल दुई नम्बरमा मान्दुन मुलगनुल छाङ्गोए खाता नोगे सुमिदा गोदामा लगेर राख्नेछु। अर्को तिन नम्बरमा हेन्दु फालेतुरो साङ्जारुल उनबान आगे सुमिदा ओसार्नेछु। मुलगनुल थुरके के भन्ने? सित्के सुमिदा भन्ने। सित्के सुमिदा, सित्ता लोड गर्नु, द हटाएर ल राख्नु पनि पर्दैन, किनभने त्यहाँ गबाट सुरु हुने व्याकरण हो, त्यो हटाउनु पर्दैन। सित्के सुमिदा लोड गर्नेछु भन्ने। ल संवाद दुई हेर्नु, खल्लिजा र माधु। खल्लिजा भनेको के हो? रेखदेख गर्ने व्यक्ति र माधुको बिचको कुरा छ। हेर्नु भन्दा सुन्नु राम्रो।
오늘 납품할 상품은 모두 준비됐지요?
आज पठाउनु पर्ने अथवा आज बुझाउनु पर्ने सामान भनौँ न, कहाँ लगेर बुझाउने हो, त्यो बुझाउनु पर्ने सामान चाहिँ मोदु छुम्बी देखियो, सबै तयारी भयो होइन त भनेर सोध्दैछ।
네. 이쪽에 있는 물건들이 오늘 출하할 상품입니다.
हजुर, यतातिर भएको सामानहरू चाहिँ आज बाहिर पठाउने सामानहरू हो भनेर भन्दैछ, छुट्याएर राखेको रहेछ। ल
한번 봅시다.
खोइ एकपटक हेरौँ भनेको नि हेर्ने, यता राखेको छ छुट्याएर भन्छ, ल हेरौँ त भन्दैछ।
수량도 맞고 상자에 라벨도 빠짐없이 붙여 놓았네요.
सुर्याङ भनेको मात्रा परिणाम, कति मात्रामा परिणाम तयार गर्नुपर्ने हो त्यो पनि मातको मिल्यो र साङ्जाए लाबेल त्यो बाकसमा चाहिँ लेबल पनि पाजी मप्सी नछुटाइकन फुच्छ नआने हो, टाँसेर राख्नु भएको रहेछ नि भनेर भन्दैछ। त्यही भएर के भन्दैछ? सुगे सयो, राम्रो गर्नुभयो, मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो भन्न खोजेको।
수고했어요.
गुड जब भनेको।
아닙니다. 그럼 출하 시간에 맞춰서 상자를 차에 실어 놓겠습니다.
आनिमिदा भन्छ। अब प्रशंसा गरेर राम्रो गर्नुभयो भनेर भन्दैमा अब के भन्ने हो? आनिमिदा त होइन त्यस्तो भन्दैछ, नभनेको भए नि हुन्थ्यो, यस्तै भन्नु खोज्या। खुरम त्यसो भए छुरा सिगाने माछस, अब बाहिर पठाउने कुन समयमा पठाउने हो त्यो समयलाई मिलाएर त्यही समय पारेर साङ्जारुल छाए सिर नगेसुमिदा बाकसलाई चाहिँ गाडीमा लोड गर्नेछु भनेर भन्दैछ। ल
출하량이 많으니까 지게차로 옮기는 게 좋겠어요.
बाहिर पठाउने सामानको मात्रा परिणाम चाहिँ धेरै भएकोले छिगेछारो उम्गिनुन्गे, छिगेछाले ओसार्नु चाहिँ राम्रो हुन्छ, उम्गिनुन्गे छोकेसयो राम्रो हुनेछ। खुरिगो अनि छाए साङ्जारुल सिरुल्ते गाडीमा बाकसहरूलाई लोड गर्ने बेलामा नमु नोक्के धेरै अग्लो हुने गरी साजी मासयो चाङ नलाउनुहोस् भनेर भन्दैछ।
그리고 차에 상자를 실을 때 너무 높게 쌓지 마세요. 운송할 때 위험할 수 있어요.
अनि गाडीमा लोड गर्ने बेलामा धेरै अग्लो गरी चाङ नलाउनुहोस्, के हुन सक्छ? उनसँग हाल्दै ढुवानी गर्ने बेलामा चाहिँ उयम हाल्छ सयो, खतरा हुन सक्छ, त्यो लड्न सक्छ होइन।
ल खस्न सक्छ, त्यही भएर जवाब दिइहेर्नु भन्छ। जवाब दिनु त माधुसिनुन अतन मुलगनुल छुन्ने सयो भन्छ। कस्तो सामान तयार गर्नुभएको हो? ओनुल छुराल साङफुमुल भन्नु पर्यो अथवा नाफुङ साङफुम भने पनि हुन्छ। ल छाए साङजारुल सिरुल्ते गाडीमा बाकसहरूलाई लोड गर्ने बेलामा माधुसिनुन अत्तन गसुल छुइहाल्यो। मधुले कस्तो के कुरा चाहिँ होसियारी गर्नुपर्छ अरे? साङफुमुल सामानलाई चाहिँ नमु नोके सामेन आन्देयो भन्नु पर्यो। धेरै अग्लो हुने गरी चाङ लायो भने हुँदैन। ल अब यहाँ हेर्नु, मुलगनी तरजिदा भन्छ, सामान खस्नु। फाछुल्लो छालमुक्ता डोरीले राम्रोसँग बाँध्नु। सिनगाङुल सुधा ध्यान दिनु। गाले के भन्छ फान्जाङनिम मुलगनुल थुरके था सिर सयो भन्छ। बाकस के अरे सामान चाहिँ ट्रकमा सबै लोड गरिसके भन्छ। हानबन फोक्सिदा खोइ एकपटक हेरौँ भन्छ। मुलगनी तरजिल सुइसिनिका सामान खस्न सक्ने भएकोले फाचुल्लो छाल मुक्काइदियो भन्छ। डोरीले राम्रोसँग बाँध्नुपर्छ। ठाउँ अर्पटकदेखि सिन्ग्याङगुल सस छक्चे हागेसमिदा अर्को पटकदेखि ध्यान दिएर लोड गर्नेछु भन्छ। यस्तै गरी यसलाई बनाउनु पर्यो। फान्जाङनी मुलगनु थुरके सिरसमिदा ए भन्ने, हानबम फप्सिदा भन्ने। अब सागोगा नाल्सु इसुनिका दुर्घटना हुन सक्ने भएकोले छक्चे जुम्यागुल के भन्छ छिक्काया देयो भन्छ। लोड गर्न पर्ने कति मात्रामा परिणाममा लोड गर्नुपर्ने हो त्यो नियम चाहिँ के गर्नुपर्छ? छिक्काया जुम्दा पालना गर्नुपर्छ। ठाउँ छुई आएछ छक्चे हागेसमिदा भन्छ। अर्को पटकदेखि होसियारीपूर्वक लोड गर्नेछु भन्ने। युयङ आनफयन उपयोगी भनाइमा के छ? के अरे आनबु छने जुसयो भन्छ। पास my regards भन्छ। मैले पनि सोधेको छ भनिदिनु, मेरो पनि खबर सुनाइदिनु, मेरो पनि शुभेच्छा छ, मैले पनि सोधेको छ यस्तो भनेर भनिदिनु है भनेर अरूलाई खबर पठाउने भन्ने कुरा हो यो आनबु छने जुसयो भनेको होइन। ल मेरो पनि खबर सुनाइदिनु, मेरो पनि शुभेच्छा, मैले नि सम्झेको छ भनिदिनु, तपाईँहरू पनि भन्नुहुन्छ नि कसैलाई भेटेपछि भनेको त्यही हो। ल यो आनबु छने जुसयो भनेको है। आनबु छनादा भनेको के आफ्नो शुभेच्छा, मनको कुरा, इच्छा कामनाहरू अथवा खबरहरू चाहिँ छनादा भनेको अस्ति नै माउमुल छनादा भनेको मनको कुरा भन्नु व्यक्त गर्नु भनेको थियो नि, हो त्यस्तै हो। आफ्नो मेरो खबर पनि भनिदिनु होला, व्यक्त गरिदिनु भनेको उसको तर्फबाट। गाले के भन्छ? ओरेन माने फुङसिरुल मान्नागिरी रहेछ, लामो समयपछि फुङजीलाई भेट्ने निदो गरे भन्छ। त्यसो भए के गर्नु? आनबु छने जिसयो, त्यसो भए मेरो पनि खबर सुनाइदिनु अथवा मैले पनि सोधेको छ भनिदिनु, यस्तै भन्न खोजेको। ल जानकारी र संस्कृतिमा हेर्नु, हानगुके मुयाक थुक्चिङ भन्छ। थुक्चिङ होइन थुक्सङ हो, कोरियाको व्यापारको विशेषता। थुक्सङ भनेको नि विशेषता हो, थुक्चङ भनेको नि यहाँ छँदैछ होइन।
थुकी
थुकी थुक्का होइन,
भयो।
यो सबै विशेषता भन्नु खोज्यो। थुक्चङ थुक्सङ थुक्चङ थुखा थुक्का थुक्पेल होइन। ल यो विशेष नै विशेषता भन्न खोजे हो, कोरियाको व्यापारको विशेषता। हानगुकोन कोरिया चाहिँ मुयक उइजन्दोगा भन्छ। कोरियाको व्यापारमा चाहिँ अलिकति ठुलो बनाऊ है। ल ल कोरियाको व्यापार चाहिँ के रहेछ? मुयक उइजन्दोगा नफुन खुकाराको हालसिसिन्दा भन्छ। कोरिया चाहिँ व्यापारमा उच्च निर्भर भएको देश हो भनेर भन्न सकिन्छ अरे। कोरिया चाहिँ व्यापारमा निर्भर देश भन्नु पर्यो नि होइन। ल व्यापारमा चाहिँ उच्च निर्भर भएको देश हो भनेर भन्न सकिन्छ भन्छ। उइजन्दो भनेको निर्भरता हो। छायन छन्यन छाउनी भन्छ। प्राकृतिक स्रोत साधनलाई चाहिँ फुजोक आगो अपुग भएर अपर्याप्त भएर। नेसु सिजाङ्गी भन्छ। आन्तरिक बजार अथवा आफ्नो घरेलु बजार भनेको आफ्नो देशभित्रैको बजार चाहिँ छागुन फ्यानेकी तेमेने सानो खालको भएर अब जति पनि सामान चिजवस्तु उत्पादन भएको छ, व्यापार छ, सबै आफ्नै देशभित्र मात्रै गर्न नसक्ने सानो भएको बजार भएको कारणले हानगुक छङ्गुनुन कोरियन सरकारले अब के छ कोरियामा प्राकृतिक स्रोत साधन पनि पर्याप्त छैन, अपुग छ। आन्तरिक बजार अथवा घरेलु बजार पनि के छ, सानो खालको छ। त्यो भएको कारणले कोरियाको सरकारले छिसोक चकुरो निरन्तर रूपमा सुछुल सुदो छङछेक भनेको निर्यात केन्द्रित नीति भनेको निर्यातलाई केन्द्रित गर्ने भनेको आफूले सामान उत्पादन गर्ने, बनाउने, अरू देशलाई बेच्ने, त्यस्तो नीति चाहिँ फवासमिदा त्यस्तो नीति चाहिँ फैलाउँदै आएको छ अथवा त्यस्तो नीति लागू गर्दै आएको छ भन्ने, विस्तार गर्दै आएको छ भन्ने। फ्यादा भनेको फैलिनु, विस्तार हुनु, खुल्नु, यस्तो भन्ने अर्थमा हो।
이와 같은 यो र यो जस्तै 정책에 따라 नीति अनुसार, ए तारा भनेको अनुसार होइन त, नीति अनुसार 한국은 कोरियाले चाहिँ 국제 무역을 अन्तर्राष्ट्रिय व्यापारलाई चाहिँ 국제 무역을 통하여 अन्तर्राष्ट्रिय व्यापार मार्फत 성장하기 시작하여 आफ्नो वृद्धि विकास गर्न सुरु गरेको अरे। कोरियाले आफ्नो वृद्धि विकास गर्नको लागि चाहिँ केबाट सुरु गरेको? यस्तै अन्तर्राष्ट्रिय व्यापारहरूबाट सुरु गरेर 시작하지 시작하여 भन्छ, के अरे 성장하기 시작하여 वृद्धि विकास गर्न सुरु गरेर 2010년대에는 2010 सालतिर आउँदाखेरि चाहिँ 무역 규모가 त्यो व्यापारको कोरियाले गर्ने अरू देशसँग गर्ने व्यापारको ख्युमो भनेको स्तर, आकार, स्तर होइन, स्तर चाहिँ के छ? 1조 달러를 돌파했습니다। 1조 डलर भनेको कति हो? 1 मिलियन डलर भनेको नि होइन? ट्रिलियन बिलियन भनेको के हो? ट्रिलियन भनेको छ कि बिलियन भनेको छ यहाँ? ट्रिलियन भनेको छ नि हो। 1 ट्रिलियन भनेको छ खर्ब, अर्ब पछि के हो? खर्ब, 1 खर्ब डलर बराबरको भन्न खोजेको डलरमा हो है, कोरियन वनमा फेरि। थोल्फा आधा भनेको त्योभन्दा पनि लागेको छ, पार गरेको छ, त्योभन्दा पनि अगाडि बढिसक्यो, यस्तो भन्न खोजेको हो। ल यहाँनिर नआउने मिनिङ के छ? छैन। सिसोको आधाको यन्सोको आधा, खेसोको आधा, त्यो सबै फिसुदान आइहाल्छ तपाईँलाई निरन्तर गर्ने होइन, अरू मिनिङ गाह्रो छैन, ल पढेको भए छैन। 한국의 무역은 भन्छ कोरियाको व्यापार चाहिँ 부족한 천연 자원을 수입하고 कोरियाको व्यापार चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ आफूसँग नभएको, अपर्याप्त भएको, अपुग भएको प्राकृतिक स्रोत साधनलाई चाहिँ सुइबाधा भनेको आयात गर्ने, अरू देशबाट किन्ने, भित्र्याउने है, सुइबाधा भनेको भित्र्याउने र इरुल 혁신 적인 기술로 भन्छ। 혁신 적인 योलाई चाहिँ अत्याधुनिक प्रविधिद्वारा खागोङ आय प्रशोधन गरेर खोबुगा खाची उच्च मूल्य पर्ने, उच्च मूल्यवर्धन भएको छेफोमूल सामानलाई चाहिँ मान्दुर बनाएर सुछुल आनन्द थुक्सङ्गल भइदिँदा भन्छ। ल हेर्नु, अब आफूसँग नभएको प्राकृतिक स्रोत साधन कच्चा पदार्थ अरू देशबाट आयात गर्ने अनि त्यही कच्चा पदार्थलाई चाहिँ आफ्नो अत्याधुनिक प्रविधिहरूलाई प्रयोग गरेर, नयाँ प्रविधिहरूलाई प्रयोग गरेर चाहिँ प्रशोधन गरेर उच्च मूल्य पर्ने सामानहरू बनाएर फेरि अरू देशलाई बेच्ने, यस्तो खालको विशेषता चाहिँ देखिन्छ भन्छ। कोरियाको व्यापारको विशेषता यो हो। सस्तोमा सामान किन्ने, कच्चा पदार्थ ल्याउने, बनाएर महँगो मूल्यमा फेरि तिनीहरूलाई नै बेच्ने। हाम्रो पनि यहाँ त्यस्तै छ नि, जति पनि छ। अब हाम्रो उद्योग धन्दा कल कारखाना मेसिन प्रविधि छैन, त्यसलाई बनाउन सक्दैन, अरू देशलाई बेच्छ। जस्तो एउटा उदाहरण, जडीबुटीहरू नेपालमा जति पनि छ नि हो, त्यो के गर्छ? नेपालले जम्मा गर्छ, एकदम सस्तोमा इन्डियालातिर पठाउँछ हो। इन्डियाले त्यही जडीबुटीहरू प्रयोग गरेर कस्तो महँगो महँगो औषधि बनाएर फेरि नेपाललाई बेच्छ। हामी महँगोमा किनिन्छ, सस्तोमा पठाएर हो। त्यस्तै खालको छ। अब प्रविधि भएपछि गर्न सक्यो भनेपछि हुन्छ। अब के गर्नु, हामीले पनि सकेको भए यस्तै गर्नु हुन्थ्यो। छुयो सुई फुमगुन भन्छ, मुख्य आयात गर्ने सामानमा। फुमक भनेको नि सामान हो, फुमक भनेको नि सामान हो। फुम भनेको साङफुम, मुलफुम होइन, छेफुम सामानै हो। के भन्छ अहिले मुख्य आयात गर्ने सामानमा चाहिँ के के रहेछ? कोरियाले अरू देशबाट आयात गर्ने सामानमा चाहिँ 1U भन्छ, कच्चा तेल, कच्चा तेलहरू, अनि छनियन खासु प्राकृतिक ग्यास, छलगाङ भनेको छल भनेको फलाम, हेर्न यहाँ यो छल भनेको फलाम हो, खाङ भनेको स्टिल हो। स्टिल के अरे अङ्ग्रेजी भनेको छ, नेपालीमा इस्पात भन्छ नि, इस्पात हो यो खाङ भनेको। छलगाङ भनेको फलाम तथा स्टिल जन्ने सामान भनेको सँगै राखेको यसले। छलगान वन्जाजे भनेको फलाम तथा स्टिलको कच्चा सामग्री, अनि सानब खिगे भनेको औद्योगिक मेसिनहरू, उद्योग धन्दामा प्रयोग गर्ने मेसिन उपकरणहरू, मित र अथवा तथा छाङ्वी भनेको उपकरण, खिगे मित छाङ्वी भन्छ नि, मेसिन तथा उपकरण उद्योग धन्दामा प्रयोग गर्ने। अनि नोक्सानमूल भनेको चाहिँ कृषि सामग्रीहरू, कृषिबाट उत्पादन भएको सामग्रीहरू, उत्पादन भएको सामग्री। नोङ भनेको नोङसा खेतीपाती कृषि, सान भनेको सेङसान उत्पादन भएको, मूल भनेको सामान हो। ल मित्र सिङ्न्योफुम भनेको चाहिँ खाद्यान्न, खाद्य सामग्रीहरू चाहिँ दुङ इगो आदि छ अरे। कोरियाले अरू देशबाट भित्राउने कच्चा तेल, प्राकृतिक ग्यास, फलाम तथा स्टिलको कच्चा पदार्थ, उद्योग धन्दामा प्रयोग गर्ने मेसिन र उपकरण, अनि कृषि आफ्नो देशमा उत्पादन नभएको कृषिजन्य सामग्री र खाद्य सामग्रीहरू चाहिँ अरू देशबाट भित्राउँछ भन्छ। किनभनेदेखि यो कृषि सामग्री किन भित्राउनु पर्ने भन्दाखेरि चाहिँ कोरियाको जमिनहरू थोरै भएको कारणले गर्दाखेरि चाहिँ थोरै छ नि त, भूभाग त नेपालभन्दा नि सानो हो नि त कोरिया त। कृषि उत्पादन गर्ने कृषि भूभागहरू खेतबारी कम भएको कारणले अब त्यहाँ आफूलाई चाहिने जति उत्पादन गर्न नसक्ने भएको भएर अरू देशबाट भित्राउने हो। छुयो सुछुल फुमोकुन भन्छ। मुख्य निर्यात गर्ने सामानमा चाहिँ फान्दोछे भन्छ। फान्दोछे भनेको सेमी कन्डक्टरको सामान हो। यो भनेको के हो भने विद्युत प्रवाह गर्न सक्ने, त्यो विद्युत हुन्छ नि होइन, करेन्टलाई चाहिँ प्रवाह गर्न सक्ने, सर्कुलेट गर्न सक्ने गुण भएको यो कम्प्युटर होइन, मोबाइल, कम्प्युटर चिज मोबाइलहरूमा प्रयोग गर्छ होइन, अनि यो सोलर प्यानलहरूमा प्रयोग गर्छ, यस्तो सामानहरूमा, लिड बत्तीहरूमा प्रयोग गर्छ। यस्तो यो फान्दोछे भनेको के बुझ्नु भने सेमी कन्डक्टर सामान भनेको विद्युत प्रवाह गर्न सक्ने गुण भएको होइन, विद्युतलाई फैलाउन सक्ने गुण भएको सामग्री हो भनेर बुझ्नु पर्यो। जस्तो कम्प्युटरमा, मोबाइलमा, ल्यापटपमा अनि अरू मेसिन उपकरणमा सोलर प्यानलहरू हुन्छ त्यस्तोमा, अनि लिड बत्तीहरूमा यस्तोमा प्रयोग गरिन्छ। यो यस्तो सामान हो भनेर बुझ्नु है फान्दोछे चाहिँ। मदरबोर्डहरू जो चिपहरू प्रयोग गर्छ नि मेसिनहरूमा त्यो हो। अनि स्मार्टफोन भनेको स्मार्टफोन, छादोङछा अटोमोबाइल, छोसन पानी जहाज, अनि सकियो वाग भनेको पेट्रोकेमिकल युक्त उद्योग भन्छ, केमिकलहरू प्रयोग गरेर उत्पादन गर्ने रासायनिक उद्योगहरू, यस्तो रासायनिक सामानहरू भनौँ न वाग। अनि छेपुङ भनेको रासायनिक सामान, अनि बेथारी भनेको ब्याट्रीहरू, दुङ इमिदा आदि छ अरे। अरूलाई निर्यात गर्ने चाहिँ आफ्नै सामान बनाएर बेच्ने चाहिँ यिनीहरू सामान हो भन्छ यसले। ल फान्दो चाहिँ सेमी कन्डक्टरको सामान, स्मार्टफोन, अटोमोबाइल कार गाडी, छोसन पानी जहाजहरू, यसले चाहिँ कोरियाले चाहिँ मुख्य अरूलाई बेच्छ भन्छ। हानगुक्वा मुयक भन्छ, कोरियासँगको मुयक खरेरुल, कोरियासँगको व्यापारको कारोबार, खरे भनेको के हो कारोबार, व्यापारिक कारोबार चाहिँ खाजाङ मानी हानुन सबैभन्दा धेरै गर्ने खुक्कानुन देश अथवा राष्ट्र चाहिँ छुङ्गुक इम्य चाइना हो र म्याउबका र अनि साथै भने चाइना हो र मिगुक अमेरिका, इल्बोन जापान, भेतनाम दुङी खुथुयेर सुविधा त्यसपछि छ भन्छ। सबैभन्दा धेरै चाइनासँग, अनि दोस्रो अमेरिकासँग, अनि जापानसँग, अनि भियतनामसँग छ भन्छ है। ल भियतनाम त पहिला नेपालभन्दा पनि धेरै गरिब भोकमरी लागेको देश हो, अब अहिले धेरै विकास भइसक्यो, अहिले भियतनाम भनेर हेर्नु पर्दैन। भियतनाम, कम्बोडिया, थाइल्यान्ड यो नेपालभन्दा कम विकसित भएको देश सबै अगाडि लागिसक्यो। बङ्गलादेश होइन,
कोरिया पनि त 50 वर्ष अगाडि
कोरियाको त अब थाहा नै छ के कुरो गर्नु भनेर होइन, कोरिया त हुँदै हो।
कोको मकै
ल भए पनि दक्षिण एसियाको सानो सानो देशहरू नेपालकै बराबरको हैसियतको आजभन्दा 5-10 वर्ष अगाडि भएकोहरू अहिले धेरै अगाडि पुगिसक्यो। भुटान, अब भुटान कहाँ पुगिसक्यो, प्रतिव्यक्ति आयो हेर्नु। ल मुयाक उइजन्दगा भन्छ, व्यापारमा उच्च निर्भर भएको नोफुन हानगुकुन, व्यापारमा उच्च निर्भर भएको कोरिया चाहिँ थायाङान खुकावा छायु मुयक हेप्चाङ भन्छ, विभिन्न देशसँगको स्वतन्त्र व्यापार सम्झौता भनेको यसले छायु भनेको स्वतन्त्र, मुयक भनेको व्यापार, हेप्चाङ भनेको सम्झौता, अथवा यसलाई चाहिँ यहाँनिर छ फ्री ट्रेड एग्रिमेन्ट भन्छ। फ्री ट्रेड एग्रिमेन्ट भनेको स्वतन्त्र व्यापार। यो सम्झौता गरिसकेपछि विश्वको जुनसुकै देशहरूसँग पनि व्यापार गर्नलाई जति पनि नीति नियमहरू, अवरोधहरू, बाधाहरू गर्न नमिल्नेहरू छ त्यो चाहिँ खुल्छ, हट्छ, व्यापार जुनसुकै देशसँग गर्न सक्छ भनेर एउटा सम्झौता गरेको एफटिए भन्छ। यो भनेको चाहिँ स्वतन्त्र व्यापार सम्झौतालाई चाहिँ छेगल आयो लागू गरेर अथवा त्यसमा हस्ताक्षर गरेर सम्झौता गरेर मुयागे छाङब्याकुल व्यापारको बाधा अवरोधलाई, छाङब्याक भनेको बाधा अवरोधलाई चाहिँ छुरीको कम गरेर, छुरीदा थल्दा भनेको कम गर्नु घटाउनु, छुरा थुल्दा होइन, यसो भनेको कम गर्नु घटाउनु, घटाएर खुल्लो बल सिजाङे विश्वव्यापी बजारमा खुल्लो बल सिजाङ के भन्छ सिजाङ यसै विश्वव्यापी बजारको छङछेङन्याकुल प्रतिस्पर्धालाई चाहिँ खाङवा आगोसिमिदा बलियो बनाइरहेछ भन्छ। हो यस्तो सम्झौता गरेर विश्वभरि चाहिँ सामानहरू बेच्ने व्यापार गर्ने भएर विश्वव्यापी बजारमा चाहिँ सबै ठाउँमा पहुँच पुर्याएर चाहिँ अरूसँग प्रतिस्पर्धालाई चाहिँ बलियो बनाइरहेछ, बलियोसँग प्रतिस्पर्धा गरिरहेछ अरूसँग भन्दैछ। आउल्य भनेको साथै जोडेको नि प्रसङ्ग, थुप्चङ सानाबे थ्यान भनेको विशेष उद्योगको बारेमा चाहिँ उइजन दौरुल नाचुको भन्छ। विशेष उद्योग भनेको थुप्चङ सानप, जस्तो कोरियामा पानी जहाज उद्योग विशेष उद्योग भयो, अटोमोबाइलको उद्योग होइन, कार गाडीहरूको उद्योगहरू छ नि, यो विशेष खालको कोरियाले धेरै सामान निर्यात गर्ने बनाउने उद्योगहरू पर्छ होइन। त्यस्तो विशेष खालको उद्योगहरूमा चाहिँ उइजोन्दो भनेको भर पर्ने भनेको त्यो उद्योगलाई चाहिने कच्चा पदार्थ सामानहरू चाहिँ अरू देशबाट अरूबाट ल्याएर मगाएर चलाउनु पर्यो नि त उद्योगमा, अरूमा भर परिरहेछ नि होइन। हो त्यस्तो भर पर्ने कुरालाई चाहिँ नाछुको कम गरेर अब सकेसम्म आत्मनिर्भर हुने, अरूमा भर नपर्ने भनेर कम गरेर सेरौन सिजाङरो नयाँ बजारलाई चाहिँ छिन्चुल हागोजा। अब त्यो उद्योगहरूबाट उत्पादन भएको सामानहरू विश्व बजारमा बेच्दाखेरि पनि एउटै देशमा एउटै बजारमा मात्रै निर्भर नभएर के गर्ने, नयाँ बजारहरू पनि छिन्छल हागो, नयाँ नयाँ बजारहरू पनि खोज्ने, नयाँ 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 विश्व बजारहरूलाई सँग चाहिँ व्यापार गरेर सुछुल थाब्यानवारुल निर्यातको विविधतालाई भनेको, थाब्यानवा भनेको विविधता अथवा त्यसलाई विविधीकरण गर्ने, त्यसलाई पहिला गरेको व्यापारभन्दा त्यसलाई अलिकति परिमार्जित गरेर परिवर्तन गरेर भनेको, फ्यनवा भनेको परिवर्तन हो, थाब्यानवा भनेको त्यसलाई विविधीकरण गर्ने, एउटै देशमा मात्रै भर नपर्ने, जस्तो चाइनासँग मात्रै अमेरिकासँग मात्रै नगर्ने, अरू अरू देशसँग पनि गर्ने भन्न खोजेकोले होइन, एक्सपान्ड गर्ने भनिरहेको छ नि त यहाँ। उयो त्यसको लागि चाहिँ छिसोक चकुरो निरन्तर रूपमा नोर्याको हागो सिन्दा प्रयास अथवा कोसिस गरिरहेछ भन्छ। नोर्या खाँदा अथवा सिधो हादा भनेको प्रयास कोसिस गर्नु हो। ल अब यो लेसन पढिसकेपछि के के कुरा जान्नुपर्छ चेक गर्नु भन्छ। फोजाङ छागप ख्वाजाङे थे थुतको इएलसिता, प्याकिङको कामको प्रक्रिया। ख्वाजाङ भनेको यहाँ चाहिँ फेरि कोर्स भन्न खोजे होइन है, ख्वाजाङ भनेको के हो? प्रक्रिया। खोङजङ अथवा छलछा भनेको प्रक्रिया। कहिलेकाहीँ ख्वाजाङ भनेको त कोर्स पनि हो नि त, फेरि कम्प्युटर ख्वाजाङ भनेको कम्प्युटर कोर्स भयो, यसरी अर्थ आउँछ। यहाँ चाहिँ प्रक्रिया भनेको प्याकिङको कामसँग प्रक्रियाको बारेमा सोधेर बुझ्न सकिन्छ। छुरा छागप छिनेङ साङवाङे थे भन्छ, बाहिर पठाउने सामानको कार्य प्रगतिको अवस्थाको बारेमा माराउसित भन्न सकिन्छ। छासिनी हाल इरे थे, आफूले गर्नुपर्ने कामको बारेमा साङदेपाङे दोस्रो पक्षलाई माराउसित भन्न सकिन्छ भन्छ यो लेसन पढिसकेपछि। ल बुझियो कि बुझिएन सबै कुरा? बुझ्यो। बुझेको भए भोलि अभ्यास गरेर आउनु, नआयो भने सोध्नु। 37को मिनिङ आज बाँकी छ, अलिकति आदि पढेर आउनु ल।